नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। उच्च अदालतमा न्यायाधीश नियुक्तिबारे छलफल गर्न न्याय परिषदको बैठक आज पनि बस्दैछ। अहिले केही बेरमा बस्ने परिषदको बैठकमा उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्तिमा देखिएको विवाद समाधान गरी टुङ्गो लगाउने प्रयास गरिने परिषदका एक सदस्यले जानकारी दिए। पछिल्लो समय लगातार घण्टौंसम्म बस्दा पनि परिषद बैठकले न्यायाधीश नियुक्तिबारे निर्णय गर्न सकेको छैन। स्रोतका अनुसार परिषदमा सबैजनाले आफ्नो कोटा माग्दै नियुक्तिका लागि दबाब दिएपछि कुरा मिल्न नसकेको हो। परिषदका ती सदस्यले भने सबैले आफ्नो सेटिङ मिलाउन खोजेका कारण नियुक्तिको टुङ्गो लाग्न नसकेको हो। योग्य भन्दा पनि आफ्नै मान्छेलाई न्यायाधीश बनाउनु पर्ने अडानले अहिलेसम्म बैठक प्रभावित हुँदै आएको छ। परिषदका सदस्य समेत रहेका वरिष्ठतम न्यायाधीश वैद्यनाथ उपाध्याय 29 गतेदेखि उमेर हदका कारण अवकाश हुन लागेकाले भोलिसम्म पनि टुङ्गो नलागे न्यायाधीश नियुक्तिको प्रक्रिया प्रभावित हुने सम्भावना रहेको छ। रिक्त 80 पदका लागि जिल्ला न्यायाधीशबाट 37 जना, कानुन व्यवसायीबाट 30 जना र 13 जना न्याय प्रशासन सेवाबाट ल्याउने विषयमा गृह कार्य भइरहेको छ। स्वस्थानी व्रत आज सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने प्रचलन छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन यो व्रत समापन गरिन्छ। एक महिनासम्म हिन्दू नेपालीका घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक स्वस्थानी परमेश्वरीको पूजा आराधना गरी स्वस्थानीको कथा सुन्ने र सुनाउने प्रचलन छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवलाई स्वामीका रूपमा पाऊ भनी स्वस्थानी परमेश्वरीको निराहार तपस्या गरेपछि उनको मनोकांक्षा पूरा भएको किंवदन्ती छ। शिव पार्वतीको विवाह पश्चात लोक कल्याणका निमित्त परम्परागत रूपमा सोही व्रतकथा प्रचलित रहिआएको मानिन्छ। यस अवसरमा आजैदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेग साँखु स्थित साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला समेत लाग्ने गर्दछ। रामेछापको पकरबासमा मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। तामाकोशीबाट बालुवा लिएर गालुवातर्फ जाँदै गरेको बा 4 ख 1755 नम्बरको मिनी ट्रक गैराती ठाडी नजिक सडकबाट खस्दा भिरपानी 1का दिनेश माझी र कुमार माझीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। दुर्घटनामा सो स्थानका जुगल मगर घाइते भएका छन्। उनको मन्थली स्थित तामाकोशी सहकारी अस्पतालमा उपचार भइरहेको छ। उता धादिङमा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। धादिङको बुढाथुममा चालक नभएको मौकामा सहचालकले चलाएको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट खस्दा त्यसमा सवार गोर्खाका 19 वर्षीय कुमार गुरुङको मृत्यु भएको हो। सहचालक पूर्ण नेपाली घाइते भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनगढीमा जारी प्रथम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल चरणका खेलहरू आज सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज मनाङ मर्स्याङदी क्लब र भारतको दिल्ली युनाइटेड क्लबबीच प्रतिस्पर्धा हुनेछ। खेल धनगढी रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै नेपाल आर्मी क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी क्षेत्रमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 11 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। प्रकाश आज्ञा माग्छु। नमस्कार।